तिम्रो नयाँ सोच नयाँ विचार चाहिँ एउटै कुरामा मात्रै हामीले प्रमाणित भएको छ। एउटै कुरामा मात्रै तिम्रो नयाँ सोच नयाँ विचार प्रमाणित भएको छ। कन्ट्र्याक्टरहरू चाहिँ लाख लखापतिबाट अरबपति भएको छ। यही चाहिँ नयाँ सोच नयाँ विचार पहाडको जनताको अगाडि क्लियर भएको छ। अब मैले गलत भने गलत भन्नुहोस्, गलत भन्नुहोस् भने त लखपतिहरू कन्ट्र्याक्टरहरू चाहिँ अब अरबपति भएको छ, करोडपति भएको छ। परिवार, भतिजा, भाइ भतिजा, आफ्नो छाका सन्तान क्याडर जम्मै स्कुलमा टिचर्स अपोइन्टमेन्ट गरेको छ इलिगल्ली। तर त्यो कमान बस्तीको नानीलाई दिन्छु भन्ने तिम्रोमा सोच थिएन, नयाँ सोच चाहिँ आएन रहेछ। त्यो बस्तीको ढेला फुटाउनेको छोरालाई म यो प्राइमेरी स्कुलमा टिचर्स हाल्छु भनेर तिम्रोमा नयाँ सोच आएन रहेछ। मेरो कमाने आमाको छातीबाट नि डढेको छातीबाट चुको पसिनाले पढाएको नानीलाई नि यो गभर्मेन्ट हाई स्कुलमा, यो गभर्मेन्ट कलेजमा बिए एमए गराएको नानीलाई म त्यसलाई हाई स्कुलको टिचर बनाउँछु भन्ने नयाँ सोच आएन रहेछ। अचम्मैको कुरा, मैले होमस्टे सुरु गरेको छु। तिमी जिटिएको चिफ भएर चाहिँ तिमीलाई होमस्टे बनाऊ भनेर चाहिँ राखेको हो। तिमीले जिटिएमा आएर एक वर्षमा हजारौं हजार लाखौं लाख भर्ती म रोजगार दिन्छु मेरो दार्जिलिङ पहाडवासी गोर्खेलाई भन्थ्यौ त कतिजना रोजगार लगायो दाजु? इलिगल अपोइन्टमेन्ट बाहेक 900 भन्दा अधिक तिमीले 900 भन्दा अधिक चोर दैलोबाट तिमीले अपोइन्टमेन्ट गरेको छौ। भान्जी, भाइ, भतिजा, ससुराको छोरा, कुनै के के होइन, आफन्त, पार्टी क्याडर, पार्टीको नेता, सबै सबै तिम्रो जो जो सम्पर्कमा छ सबैलाई हाल्यौ त। के शान्ति फर्कायो हो दाजु? तर त्यो कमानमा हिँड्ने आमा बाउको छोराछोरी छ नि दाजु, अझै पनि सिटी सेन्टरमा जाऊ, कसमसमा जाऊ, बेङ्गलोर, मुम्बईमा जाऊ, तिमीले भाँडा मोल्दै गरेको पाउँछौ एमए गर्ने हाम्रो भाइ बहिनीहरू चाहिँ। सिटी सेन्टरमा नि दाजु बिहान जाऊ कि 10 बजी 10:30मा पोछा लाउँदै गरेको जान्छौ। के शान्ति फर्कायो हो दाजु तिमीले? मेरो आमा बाबुले वर्षौंदेखि वर्षौंदेखि गरेको काम नि कमानमा रात दिन बिच्ची जुगा जोत्ने साँप धोक्रे सबै सबैसँग लड्दै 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 यो चियाको बुट्टालाई स्याहारेर बस्यो दाजु। तर त्यति नाति 20% उहाँहरूको दसैँमा त्यो पनि बडा दिनमा दसैँ उहाँहरूले मान्छ, आफन्त आउँछ, छरछिमेकी आउँछ, होइन? त्यो दसैँ टार्नको निम्ति बोनस माग्दा पनि तिमी चुप लागेर बस्यौ, एक शब्द निकालेनौ। के शान्ति फर्कायो हो दाजु तिमीले पहाडमा? टिस्टामा हेर त, लास बग्यो, घरबिन भयो, नानीहरू स्कुल जानु पाएन, अझै पनि घरहरू बनिएको छैन। के शान्ति फर्कायो हो दाजु तिमीले? बेरोजगारको अवस्था पहाडमा चरम सीमामा पुगिसक्यो। हेर, के शान्ति फर्कायो तिमीले? तिमीले शान्ति फर्काए भन्ने तिम्रो यो झुटो बगमफुसे अफवाह, अफवाह भन्छु म त, अफवाह चाहिँ नफैलाउ। अब पहाडको जनताले तिम्रो शान्ति देखेको छ। भन्छ नि तिम्रो नयाँ विचार नयाँ सोच, नयाँ सोच नयाँ विचार। तिम्रो नयाँ सोच नयाँ विचार चाहिँ एउटै कुरामा मात्रै हामीले प्रमाणित भएको छ। एउटै कुरामा मात्रै तिम्रो नयाँ सोच नयाँ विचार प्रमाणित भएको छ। कन्ट्र्याक्टरहरू चाहिँ लाख लखापतिबाट अरबपति भएको छ। यही चाहिँ नयाँ सोच नयाँ विचार पहाडको जनताको अगाडि क्लियर भएको छ। अब मैले गलत भने गलत भन्नुहोस्, गलत भन्नुहोस् भने त लखपतिहरू कन्ट्र्याक्टरहरू चाहिँ अब अरबपति भएको छ, करोडपति भएको छ। परिवार, भतिजा, भाइ भतिजा, आफ्नो छाका सन्तान क्याडर जम्मै स्कुलमा टिचर्स अपोइन्टमेन्ट गरेको छ इलिगल्ली। तर त्यो कमान बस्तीको नानीलाई दिन्छु भन्ने तिम्रोमा सोच थिएन, नयाँ सोच चाहिँ आएन रहेछ। त्यो बस्तीको ढेला फुटाउनेको छोरालाई म यो प्राइमेरी स्कुलमा टिचर्स हाल्छु भनेर तिम्रोमा नयाँ सोच आएन रहेछ।
मेरो कमाने आमाको छातीबाट नि डढेको छातीबाट चुको पसिनाले पढाएको नानीलाई नि यो गभर्मेन्ट हाई स्कुलमा, यो गभर्मेन्ट कलेजमा बिए एमए गराएको नानीलाई म त्यसलाई हाई स्कुलको टिचर बनाउँछु भन्ने नयाँ सोच आएन रहेछ। बुझ्यौ? यो प्रकारको तिम्रो पहाडमा जुन प्रकारले तिमीले सत्ता चलाइरहेको छौ नि, अब पहाडको जनताले जवाब दिने बेला आएको छ। अब पहाडको जनताले चाहिँ जवाब दिने समय आएको छ। हेर्नुहोस्, यो नेता ठिक, त्यो नेता ठिक हामी भन्दैनौँ, किनकि हरेक पहाडवासी चाहे कमान बस्ती होस्, आज ब्याकवर्ड ठाउँहरूमा पनि आज हाम्रो नानीहरू आमा बाउले नि खुन चुहाएर, पसिना चुहाएर नि उहाँहरूलाई पढाएको छ। कति आमा बाउ मेरो गाउँमा कतिजनाले दार्जिलिङ नमरी, दार्जिलिङ नदेखी मरेको छ हौ। मलाई दुःख लाग्छ क्या, दार्जिलिङ नदेखी, राम्रो दार्जिलिङ नदेखी मरेको छ। राम्रो रेस्टुरेन्टमा एउटा चिया र उहाँहरूले ब्रेकफास्ट, बिहानको खाजाधरि खानु पाउँदैन राम्रो रेस्टुरेन्ट दार्जिलिङमा आएर। यस्तो अवस्था पो छ त हौ दाजु। तिमीले के शान्ति फर्कायो भन्छौ, के विकास गर्यो भन्छौ? तिम्रो विकास मोडल के हो? तिमी आफै भन्छौ, अचम्मैको कुरा, मैले होमस्टे सुरु गरेको छु। तिमी जिटिएको चिफ भएर चाहिँ तिमीलाई होमस्टे बनाऊ भनेर चाहिँ राखेको हो। पहाडको जनताले बडो सोच्ने समय आएको छ, बडो सोच्ने समय आएको छ। यदि अब पनि तपाईँहरूले गल्ती गर्नुभयो भने अबको 10 वर्ष बादमा यो भूमिबाट हामी गोर्खा खेद्दैन रहेछौँ भने चाहिँ तपाईँले फेरि मलाई भन्नुहोस्, खेद्दैन रहेछौँ भने माइनोरिटी भएर हामीलाई यहाँ दासत्व, दास बनाएन भने, जस्तै जर्मनमा नि, जर्मनीमा नि जस्तै ज्युजहरूलाई गरेको थियो नि, ज्युजहरूलाई नाजिस र फासिस्टहरूले जसरी दास बनाएको थियो नि, त्यो चाहिँ हामीमा दोहोरिन्छ। त्यस्तै घटना चाहिँ अब गोर्खामा हुन आँटेको छ।